जुटेका छौँ। भर्खरै सम्पन्न भएको पार्टीको केन्द्रीय सचिवालयको बैठकले पनि अहिलेको स्थितिका बारेमा व्यापक छलफल गरिकन चाहिँ नयाँ ढङ्गले जानुपर्छ भन्ने महसुस गरिकन कार्यदल गठन गरेका छ। तर अब त्यो नयाँ ढङ्गले जाने भने के हो भन्ने कुरा कार्यदलले अध्ययन गरेपछि, केन्द्रीय कमिटीले त्यसका बारेमा निरूपण गरेपछि मात्रै हामी तपाईँहरूका बिचमा त्यो नयाँ भने के भनेर भन्न सक्दछौँ। अहिले यति मात्रै भन्न सकिन्छ, हाम्रो पार्टीका सामु, नेपालको लोकतान्त्रिक भविष्यका सामु र मुलुकको देशभक्ति र मुलुकको स्वाधीनताका सामु चाहिँ गम्भीर चुनौतीहरू खडा भएको छ। एक प्रकारले आज हाम्रो परिस्थिति कस्तो छ भन्दाखेरि अनेकौँले आन्दोलन गर्दाखेरि महिलाहरूलाई घरबाट बाहिर निकाल्ने, चुल्हा चौकोबाट बाहिर निकाल्ने भन्ने कुरा गर्दै थियो भने आज चाहिँ सूचना प्रविधिले डाँडा काँडाका महिलाहरू पनि घाँस काट्दा काट्दै अन्तर्राष्ट्रिय भएको छ। परिस्थिति फेरिएको छ। हिजोको अवस्था र आजको अवस्थाका बिचमा अब चुल्हा चौकोबाट घरबाट बाहिर निकाल्ने कुरा चाहिँ सूचना प्रविधिका कारणले गर्दाखेरि महिलाहरू एक प्रकारले भन्ने हो भने बाहिर आइरहेको अवस्था छ। सङ्गठित महिलाहरू मात्रै होइन, असङ्गठित महिलाहरू पनि सूचना प्रविधिका कारणले आफ्नो भावना, आफ्ना पीडा र आफ्ना आकाङ्क्षाहरूलाई सार्वजनिक गरिरहेका छन् र त्यसैका माध्यमबाट उनीहरू समाजमा लोकप्रिय पनि बनिरहेका छन्। त्यो परिवेशभित्रबाट चाहिँ हामी हाम्रो आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने बिन्दुमा छौँ जस्तो लाग्छ। अर्कोतिर हेर्नुहुन्छ भने सामन्तवादले पनि महिलाहरूलाई जति नियन्त्रणमा राख्यो र आफ्नो स्वार्थका लागि जति नङ्ग्याउन खोज्यो, पुँजीवादले महिलाहरूलाई आफ्नो स्वार्थका लागि जसरी उपयोग गर्न खोज्यो, त्यसमा महिलाहरूको एक प्रकारको असहमति रहन्थ्यो। महिलाहरूको इच्छाका बावजुद पनि उनीहरू महिलाहरूलाई आफ्नो स्वार्थका लागि प्रयोग गर्ने काम गर्दथे। तर आज सूचना प्रविधिले कस्तो बनाइदिएको छ भन्दाखेरि महिलाहरूलाई आफै पुँजीवादको स्वार्थका लागि प्रयोग भइदिने शैक्षिक प्रक्रियामा प्रवेश गरेका छ। महिलाहरू आफै नागिन तयार भइरहेका छन्। यस्तो अवस्थामा हामीले हाम्रा सांस्कृतिक मूल्यहरूलाई, मर्यादाहरूलाई, हाम्रो स्वाभिमान र गौरवहरूलाई कसरी कायम राख्ने भन्ने कुराको नयाँ चुनौती अहिले उत्पन्न भएको छ।
नमस्ते।
यो खास गरी सोसल मिडियाका मोनिटाइज गर्ने प्रोग्रामहरूले
छैन। काठमाडौँमै छु। भोलि।
लोकप्रिय भएपछि पैसा आउँछ भन्ने नाममा त्यो कुन तरिकाबाट लोकप्रिय हुने भन्ने कुरा नै बिर्सिएर मोनिटाइजका पछाडि कुद्ने र त्यसले उनीहरूको जीवन नै सङ्कटमा पर्ने, कतिपय त त्यही कारणले गर्दाखेरि मानसिक बिरामी हुने, पारिवारिक सम्बन्ध बिग्रने, सामाजिक सम्बन्ध बिग्रने र आत्महत्या समेत गर्न पुग्ने खालका घटनाहरू चाहिँ प्रविधिको प्रयोग ठिक ढङ्गले नजान्दाखेरि वा प्रविधिको दुरुपयोगलाई अवसरका रूपमा ठान्दाखेरि पनि समाजमा नयाँ प्रकृतिका समस्याहरू पैदा भइरहेका छन्।
केही सुनिनँ, भोलि गर्नु।
प्रविधि मानिसलाई एक प्रकारले भन्नुहुन्छ भने सक्षमता प्रदान गर्ने माध्यम पनि बन्न सक्दछ, बनिरहेकै छ। मानिसहरूलाई घरबाट बाहिर निकाल्ने माध्यम बन्न सक्दथ्यो, बनिरहेकै छ। नयाँ नयाँ प्रकारका इनोभेसनका लागि प्रविधिले सहयोग गरेकै छ, गरिरहेकै छ। सबै चिज बेठिक छन् भन्ने होइन। सूचना प्रविधिको विकासले मानिसलाई सजिलो पनि बनाएको छ, तर सँगसँगै गम्भीर प्रकृतिका चुनौतीहरू पनि खडा गरिरहेका छन्। अब रह्यो हाम्रो आन्दोलनका सामु सूचना प्रविधिलाई प्रयोग गर्ने मामिलामा हाम्रो सामर्थ्य र नयाँ पुस्ता, जसलाई हामी पपुलिस्टहरू भनेर भन्ने गर्दछौँ, उनीहरूको सामर्थ्यका बिचमा अन्तर छ। हामी सूचना प्रविधिको एक प्रकारले भन्यो भने कखरा पढ्दै गरेका जस्ता मान्छे छौँ, जेन तेन प्रयोग गर्छौँ। नयाँ पुस्ता सूचना प्रविधिको मामिलामा चाहिँ अत्यन्त एडभान्स छ, त्यसलाई आफ्नो स्वार्थका लागि कसरी प्रयोग गर्ने भन्ने कुराको प्रविधिलाई तोडमोड गर्ने सामर्थ्य पनि राख्दछ। एक प्रकारले भन्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रै गएको चुनावकै सन्दर्भको कुरा गर्दाखेरि हिजोका हाम्रा परम्परागत तरिकाहरू, चुनाव प्रचारका तरिकाहरू चाहिँ यसपटकको चुनाव प्रचारमा काम लागेन। अर्थात् चुनाव धेरै जसो मोबाइलको भाँडोले मान्छेलाई धारणा बनाउने कुरामा भूमिका खेल्यो। मोबाइलमा को प्रभावकारी रह्यो भन्दाखेरि उमेर समूहका हिसाबले भन्ने हो भने नयाँ पुस्ता प्रभावकारी भयो, किनकि त्यो मोबाइलको प्रयोग गर्ने क्षमता पुरानो पुस्तासँग भन्दा नयाँ पुस्तासँग ज्यादा छ। जोसँग क्षमता ज्यादा छ त्यही प्रभावकारी हुन्छ। र हामी यो चुनावमा किन कमजोर भयौँ त भन्दाखेरि त्यो क्षमता प्रयोग गर्ने नयाँ पुस्ता हामीसँग जोडिएको छैन, पार्टीसँग पनि जोडिएको छैन, अन्यसँग पनि जोडिएको छैन। नजोडिएपछि के भयो त भन्दाखेरि यो नयाँ प्रविधिद्वारा चाहिँ जनमत निर्माण गर्ने कुरामा हामी पछि परेका छौँ। यसको समाधान के हुन सक्दछ? या त प्रविधिको प्रयोग गर्ने मामिलामा हामीले नयाँ पुस्तासँग कम्पिटिसन गरेर आफूलाई दक्ष बनाउन सक्नु पर्यो, या त नयाँ पुस्तालाई हामीले चाहिँ सङ्गठन र पार्टीमा पर्याप्त मात्रामा सामेल गर्नु पर्यो। अब उनीहरूसँग कम्पिटिसन गर्ने क्षमता चाहिँ रातारात तयार हुन्छ जस्तो लाग्दैन होला। एकाध साथीहरूले मिहिनेत गर्नुहोला, विशेष क्षमता पनि हासिल गर्नुहोला, तर पुस्ताको नयाँ पुस्ता र पुरानो पुस्ताको बिचमा प्रविधिको प्रयोगका सन्दर्भमा जुन प्रकारको ग्याप छ त्यो ग्याप चाहिँ तुरुन्तै मेटिनेवाला छैन। त्यस अर्थमा आजको राजनीतिको लडाइँको मुख्य माध्यम सूचना प्रविधि बनिराखेको छ र मोबाइल बनिराखेको छ भने त्यो मोबाइलको प्रयोगकर्ता पुस्ताका बिचमा हामी हाम्रो आन्दोलनलाई कसरी प्रभावकारी ढङ्गले लान सक्दछौँ भन्ने कुरा नसोच्ने हो भने हामी भविष्य हुन सक्दैनौँ। इतिहास त हुन्छौँ, भविष्य हुन सक्छौँ सक्दैनौँ भन्दाखेरि भविष्य हुन सक्दैन। त्यस अर्थमा हामी सबैले के कुरा ध्यान दिनुपर्दछ भने इतिहासप्रति गर्व गर्नुपर्दछ, इतिहासबाट शिक्षा लिनुपर्दछ, तर हाम्रो यात्रा भविष्यका लागि केन्द्रित हुनुपर्दछ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्दछ। तर हामी जति अतीतमुखी हुन पुग्दछौँ, भविष्यका बारेमा कम छलफल गर्न थाल्दछौँ, हाम्रो यात्रा र हाम्रो सामर्थ्य कमजोर हुँदै जान्छ। त्यस अर्थमा म तपाईँहरू सबैलाई के भन्छु भन्दाखेरि अब हाम्रो छलफल बहस आजका समस्याहरू समाधान गर्ने कुरामा र भविष्यको बाटो तय गर्ने कुरामा केन्द्रित हुनुपर्दछ। पुराना कुराहरू चर्चा गर्न चाहिँ समय खेर फाल्ने कुरा भन्दा चाहिँ भविष्यतर्फ केन्द्रित हुने कुरामा चाहिँ हामीले आफूलाई लगाउनु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अब हिजो हामी यस्ता थियौँ, पार्टीले विशेष चासो राख्दथ्यो, ध्यान दिन्थ्यो, आज त्यस्तो रहेन। खास गरी भूमिगत कालका कुराहरूको सम्झना गर्दै अब त्यही चिज फर्काउन सम्भव छ कि छैन, उचित छ कि छैन भन्दाखेरि सम्भव पनि छैन, उचित पनि छैन। कतिपय पुराना कुरा सम्झेर चाहिँ त्यस्तो भइदिए हुन्थ्यो भन्ने कुरा, समाज अगाडि बढिसक्यो, अब पुराना कुरा गरेर पुराना कुरा फर्काउँछु भनेर चाहिँ फर्काउन सकिन्छ कि हुँदैन भन्दाखेरि सकिँदैन। उचित हुन्छ कि हुँदैन भन्दाखेरि उचित पनि होइन। उचित के हुन्छ भनेर भन्दाखेरि पुरानो समयको आदर्श, पुरानो समयको समर्पण आजको सन्दर्भमा के हुन सक्दछ भन्ने कुराको विमर्श गरेर त्यो प्रकारको आजको पुस्ताको आदर्श, आजको समाजका अपेक्षाहरूको सन्दर्भका बारेमा नसोचिकन हिजोका कुरा गर्न चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। कहिलेकाहीँ हामीभित्रै पनि के छ भने उहिले नेता त चप्पल पड्काउँदै हिँड्थे, आज सुटेल पुटेल भाषण, नेता बिग्रे। सत्य यस्तै हो त? सत्य त यो होइन। हिजोको अनेमसँग एउटा कोठामा चकटीमा दालमोट चिउरा खाएर सङ्गठन गरेको अनेमसँग आज पार्टी प्यालेसमा तातो चिसो पानी चिया पिउँदै बैठक गर्ने ठाउँमा आइपुगेको छ भने बिग्रिया हो त? बिग्रिया हो। यो आजको सुविधा हो, आजको हाम्रो सामर्थ्य हो, हाम्रो जीवन स्तरमा सामाजिक परिवेशमा आएको परिवर्तनको यथार्थ हो। त्यस अर्थमा यो यथार्थतालाई नस्वीकारेर चाहिँ विगतकै कुराहरूलाई आदर्श मान्ने खालको कुरा गर्न थाल्यौँ भने हामी आजको समाजका लागि काम लाग्दैन। म काठमाडौँमा आउँदाखेरि पार्टी प्यालेस भन्ने कल्चरै थिएन, रेस्टुरेन्टहरू नै थिएन। कोही ज्याठातिर चाहिँ गाँजा र चरस खान आउने हिप्पीहरूका लागि अलिअलि पसलहरू थिए। काम गर्ने मान्छेहरूले खाने नेवारी खाजाघरहरू थिए, मोमो पसलहरू थिए। धेरै हुँदाखेरि चिया चना खाने प्रबन्ध चाहिँ बाटाघाटामा हुन्थ्यो। यही होइन त हिजोको समाज। तर आजको समाजमा आज जुन प्रकारका सुविधाहरू समाजमा छन् त्यो सुविधाभन्दा पृथक हुन सक्छ मान्छे? हुन सक्दैन। त्यसर्थ आजको बदलिएको समाजभित्र आजका बदलिएका मान्छेहरूलाई नेतृत्व गर्ने पार्टी हो र आजको बदलिएका समुदायलाई नेतृत्व गर्ने सङ्गठन हो भन्ने कुराको यथार्थतालाई हामीले बुझ्न सक्नुपर्दछ। हिजो धेरै पुरानो कुरा पनि के गरौँ, 47 सालतिरको कुराकानी गर्ने हो भने समाजमा गरिबहरू नै बहुमतमा थिए। 50% भन्दा माथि निरपेक्ष गरिबीको रेखा मुनिका मान्छेहरू आज झन्डै 2/3 सङ्ख्या त मध्यम वर्ग छ। निरपेक्ष गरिबीको रेखा मुनिको जनसङ्ख्या भनेको जम्मा 17% छ। हामीले स्वाभाविक रूपमा यो प्रतिस्पर्धाको राजनीति गरिरहँदा बहुसङ्ख्यक जनताको हितको कुरा गर्दाखेरि स्वाभाविक रूपमा गरिबी अन्त्य गर्ने, मुलुकमा समानता कायम गर्ने एजेन्डा हाम्रो प्राथमिक एजेन्डा हो, हुनै पर्दछ। तर ठुलो सङ्ख्यामा रहेको मध्यम वर्गलाई राजनीतिक रूपमा गोलबन्द नगरिकन, नसमेटिकन प्रतिस्पर्धाको राजनीतिमा हामीले आफूलाई श्रेष्ठ बनाउन सक्दछौँ त? सक्दैनौँ। त्यस अर्थमा हाम्रो दृष्टिकोणमा पनि बदलाव जरुरी छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ यसपटकको चुनावमा भोट खसालिसकेपछि धेरैतिरको रिपोर्ट चुनाव राम्रै भयो भन्ने थियो, तर जब बाकस खोलियो सबैतिर चाहिँ शर्मनाक पराजय भयो। बाकसमा के भइरहेको छ भन्ने कुरा थाहा नपाउने अवस्थामा हामी कसरी पुग्यौँ? हामी त नेपालका सन्दर्भमा भन्ने भने जनतासँग भिजेको सबभन्दा बलियो सङ्गठन भएको पार्टीका रूपमा हाम्रो पार्टीलाई लिने गरिन्छ। यो हाम्रो मात्रै दाबी होइन। अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूले पनि नेपालमा नेकपा एमाले जनाधारित र सबल र सक्षम कार्यकर्ताहरू भएको पार्टीका रूपमा बुझ्दछन्। तर हाम्रो अवस्था कस्तो रह्यो त भन्दाखेरि जनताको मन बदलेको पनि हामीले पत्ता लगाउन सकेनौँ। त्यस्तो किन भयो? त्यस अर्थमा हामीले आफूलाई रूपान्तरण गर्ने भनेको थियो भन्दाखेरि जनताको मन पढ्न नसक्ने अवस्थामा हामी किन पुग्यौँ भन्ने कुरा पत्ता लगाउनु, के कारण त्यसो भयो? स्वाभाविक रूपमा यो निर्वाचनको परिणामका सन्दर्भमा कुराकानी गर्दाखेरि दुईटा चिजले असर पारेको देखिन्छ। एउटा भदौ 23 र 24 को घटनाले सबभन्दा धेरै जनतालाई प्रभावित गरेर देखिन्छ। तर त्यही चिज पनि हामीले चुनाव अगाडि थाहा पाएनौँ। थाहा पाएको भए त परिणाम चाहिँ राम्रो आउँछ भन्ने थिएन नि त। प्रभाव चाहिँ पार्यो भन्ने कुरा अब भन्न सकिने कुरा हो, किनकि अहिले आएर धेरैले भन्नुहुन्छ के कारणले भोट आएन भन्दाखेरि चाहिँ भदौ 23 र 24 का सन्दर्भमा हाम्रो दृष्टिकोणलाई जनताले विश्वास गरेन, पत्याएनन् र हाम्रो पार्टी र हाम्रो पार्टी नेतृत्वलाई 23 गतेको विध्वंसको हत्याको जिम्मेवार ठाने, त्यही भएर भोट हालेनन् भन्ने कुरा अहिले आएर भन्नुहुन्छ। एउटा कारण त त्यही नै हो। अर्को कारण के रह्यो भन्दाखेरि हाम्रो समाजका सन्दर्भमा कुराकानी गर्दाखेरि हामीले गरेका कामहरू, विकास निर्माणका कामहरू, देशभक्तिपूर्ण कामहरू, सामाजिक न्याय र समानताका कुराहरू जे हामीले हाम्रो समाजमा गऱ्यौँ ती कुराहरू जनताको प्राथमिकतामा रहेन। हाम्रो विकासका एजेन्डा बिकेन, हाम्रो देशभक्तिका एजेन्डा बिकेन, हाम्रा सामाजिक न्यायका एजेन्डा बिकेन, हाम्रा वृद्ध भत्ता सबभन्दा धेरै बिक्ने एजेन्डा थियो त्यो पनि बिकेन। अर्थात् हाम्रा कुनै पनि एजेन्डा जनताले सुन्न चाहेन। जनतालाई केले बढी प्रभाव पारेर देखियो भन्दाखेरि सुशासनको एजेन्डा, भ्रष्टाचार विरोधको एजेन्डाले जनतालाई सबभन्दा ज्यादा छोएको देखियो। यस्तो किन भयो भन्ने कुराको विश्लेषण हामीले गर्न सकेनौँ भने अरू सबै विश्लेषणले गर्ने समाधानले चाहिँ हामीलाई बाटो देखाउन सक्दैन। अर्थात् के हो त भन्दाखेरि हामीले काम गरेका हो कि होइन भन्दाखेरि असाधारण काम गरेका हो। नेपालको आर्थिक सामाजिक विकास र परिवर्तनका सन्दर्भमा हामीले गरेको काम चाहिँ असाधारण महत्त्वको काम हो। भविष्यको इतिहासले पनि त्यो कुरालाई हेक्का राख्छ नै, तर गएको चुनावमा जनताले ती कामहरूलाई आफ्नो प्राथमिकताको विषयका रूपमा स्वीकार गर्दै गरेन। किन त्यस्तो भयो भन्ने कुराका सन्दर्भमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि पूर्वाधार विकास र सामाजिक विकासले, भौतिक विकास र सामाजिक विकासले के गर्दो रहेछ भन्दाखेरि समाजमा सेवा सुविधाहरू उपलब्ध गराउँदो रहेछ। सेवा सुविधाले मानवीय आवश्यकता वृद्धि गर्दो रहेछ, मानवीय आवश्यकताले मानवीय अभाव वृद्धि गर्दो रहेछ, मानवीय अभावले असन्तोष वृद्धि गर्दो रहेछ। त्यो असन्तोषलाई पपुलिस्टहरूले आक्रोशमा बदल्न सफल भए। हामीले गरेका राम्रा काम पनि हाम्रा विरुद्धको हतियारका रूपमा प्रयोग गर्यो। किनकि हामीले राम्रो काम गर्ने मान्छेलाई सक्षम बनायौँ, सक्षम मान्छेका आवश्यकता बढे, बढेका आवश्यकता पुरा गर्न नसक्दाखेरि मान्छे असन्तुष्ट भयो, असन्तुष्ट मान्छेलाई पपुलिस्टहरूले एनार्किस्ट बनाइदिए। र हाम्रो समाजमा पपुलिस्टहरूको नेतृत्वको विद्रोहको जग के हो त भन्दाखेरि यही नै। त्यस अर्थमा हामीले अब हाम्रा कमजोरी के हुन् भन्ने कुरा खोजी गर्ने हो भने आर्थिक, सामाजिक र पूर्वाधार विकासले सिर्जना गरेका अवसरहरूले सिर्जना गरेको अभावबाट सिर्जित असन्तुष्टि नै पपुलिस्टहरूको नेतृत्वको विद्रोहको आधार बन्नु। यद्यपि त्यसमा बाह्य षड्यन्त्रको पक्ष, डिप स्टेटको कन्सपिरेसी आदि इत्यादि कुराहरू मिसिएका छन्, तर हाम्रो घरेलु सन्दर्भको कुराकानी गर्ने के हो त भन्दाखेरि यति धेरै काम गर्दा गर्दै पनि मान्छे किन हामीबाट टाढिए भनेर भन्दाखेरि टाढिएका पछाडिको एउटा महत्त्वपूर्ण कारण भनेको हामीले गरेका राम्रा कामले उसको आवश्यकता वृद्धि भयो, बढेको आवश्यकतालाई उसको आम्दानीले ठेक्न सकेन। आवश्यकता र आम्दानीका बिचको ग्याप असन्तोषको कारण भयो। त्यसमध्ये विशेष गरी दुईटा क्षेत्र जसले हाम्रो समाजलाई असन्तोष बनाउने कुरामा भूमिका खेल्यो, सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्यको अवस्था कमजोर रहनु र त्यसमा निजी क्षेत्रको चाहिँ प्रभावकारी हस्तक्षेप हुनु। हरेकले राम्रो शिक्षा, राम्रो स्वास्थ्यको चाहना गर्नु, त्यो महँगो हुनु, त्यो महँगो शिक्षा र महँगो स्वास्थ्य प्राप्त गर्नका लागि समाजले जुन प्रकारको मूल्य चुकाएको छ त्यो मूल्य चुकाउने प्रवृत्तिबाट समाजमा तीन प्रकारका प्रवृत्तिहरू एकैचोटि देखा परे। एउटा कर्मचारी छ भने कुनै न कुनै तरिकाबाट अतिरिक्त कमाउन खोज्ने भयो, किनकि छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउनु पर्ने भयो, बाबुआमाको राम्रो उपचार गर्नुपर्ने भयो, छोरा जागिरी छ भनेपछि बाबुआमाले छोराछोरीले त्यस्तै प्रकारको अपेक्षा गर्ने भए। यो प्रकारको मनोविज्ञानले अतिरिक्त आम्दानीको लालसा र बाध्यता सिर्जना गर्यो। अर्कोतिर व्यापारी व्यवसायी छ, उसले कसरी कमाउने भन्ने तर्फ बढी आफूलाई केन्द्रित गर्नुपर्ने भयो, अतिरिक्त नाफाका लागि केन्द्रित गर्नुपर्ने भयो। युवा छ भने जुन तरिकाबाट भए पनि मोज मस्तीका लागि पैसा जम्मा गर्नुपर्ने भयो, लुटेर हुन्छ कि ठगेर हुन्छ कि मेहनत गरेर हुन्छ कि के गरेर हुन्छ, पैसा नभइकन नहुने हो। जसले गर्दाखेरि हाम्रो समाज एकैचोटि भ्रष्टीकरणमा गयो। अर्कोतर्फ चाहिँ जो भ्रष्टीकरणमा गएको छैन उसले त्यो सुविधा प्राप्त गर्नका लागि पुर्ख्यौली सम्पत्ति जायज यथा छ भने बिक्री गरेर, छैन भने ऋणपान गरेर चाहिँ सुविधा प्राप्त गर्ने भयो। त्यसको असन्तोष कसका विरुद्ध लक्षित भयो त भन्दाखेरि राज्यका विरुद्ध लक्षित भयो। यी चिजहरूलाई ध्यानमा राखेर हेर्दाखेरि हामीले के भन्नुपर्दछ भनेर भन्दाखेरि अब हामीले हाम्रो समाजभित्र भ्रष्टीकरणलाई अन्त्य गर्ने हो भने, सुशासन कायम गर्ने हो भने सत्य कुरा के हो त भन्दाखेरि हाम्रो सामाजिक क्षेत्रलाई सबल र सक्षम बनाउने कुराको योजना, कमिटमेन्ट, प्रतिबद्धता, अर्थात् शिक्षा र स्वास्थ्यको सार्वजनिक क्षेत्र चाहिँ जनताका लागि चाहिँ भरपर्दो बनाउने कुरा गर्न सकियो भने हाम्रो समाजलाई सामाजिक अराजकता र भ्रष्टीकरणबाट अलग राख्न सकिन्छ। त्यो दृष्टिकोणका आधारमा हामीले भविष्यका हाम्रा योजनाहरूलाई, कामहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ भन्ने म लाग्दछ। अर्कोतर्फ हाम्रो कार्यशैलीमा, हाम्रो व्यवहारमा, हाम्रो आचरणमा देखा परेका समस्याहरूलाई हामीले सम्बोधन समाधान गर्ने कोसिस गर्नुपर्दछ। खास गरी हाम्रा कमीहरू के रहे? एउटा पक्ष कस्तो रह्यो भन्दाखेरि शान्तिपूर्ण जनआन्दोलनबाट, जनक्रान्तिबाट समाजवाद निर्माण गर्ने राजनीतिक कार्यदिशा अख्तियार गरिरहँदाखेरि जानी नजानी हामी बिस्तारै बिस्तारै वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षको बाटोबाट राज्य सत्ताका माध्यमबाट जनकार्य गर्ने बाटोतर्फ रूपान्तरित गऱ्यौँ। एउटा राजनीतिक दलको जग के हो त भन्दाखेरि वर्ग सङ्घर्ष राजनीतिक सङ्घर्षबाट जनतासँग अविच्छिन्न रूपमा जोडिएर काम गर्नुपर्ने कार्यशैली, जनताका समस्या समाधान गर्ने अगुवाका रूपमा, नेताका रूपमा, त्यो पनि के का माध्यमबाट त भन्दाखेरि राज्य सत्ताको सहयोगका माध्यमबाट समाधान गरिदिने बाटोतर्फ हामी बिस्तारै बिस्तारै ढाल्यौँ। प्राय सबै नेता कार्यकर्ताहरू जोड केमा हुने भयो भन्दाखेरि हाम्रो जिल्लामा अलिक राम्रो सिडिओ पठाइदिनु पऱ्यो कामरेड, अलिक राम्रो प्रहरीका हात्ती पठाइदिनु पऱ्यो कामरेड, फलानु कार्यालयमा हाम्रै मान्छे पठाइदिनु पऱ्यो कामरेड भनेर राम्रा मान्छे हाम्रा मान्छे लिएर जाने र उनीहरूका माध्यमबाट चाहिँ जनताको काम गर्ने र पार्टीलाई बलियो बनाउने। यसो गर्दाखेरि नराम्रो कुरा त होइन, उद्देश्य पार्टीलाई बलियो बनाउनु छ, तरिका जनताका काम गर्नका लागि राम्रा मान्छेको खोजी छ। तर त्यसले के भइदियो त भन्दाखेरि हामी जनताका समस्या बुझ्न जनताका बिचमा जाने कुराबाट जनता समस्या लिएर नेताका आउने अवस्थाबाट हाम्रो कार्यशैलीलाई जानी नजानी हामीले बदल्यौँ। त्यस पछाडि जहिलेसम्म कर्मचारीले हामीलाई टेर्यो, हाम्रो कार्यशैली प्रभावकारी रह्यो। जब कर्मचारीले हामीलाई टेर्न छोडे, हाम्रो कार्यशैली त टुटिसकेको थियो। वर्ग सङ्घर्षको कार्यशैली, राजनीतिक सङ्घर्षको कार्यशैलीबाट हामी अलग भएर चाहिँ प्रशासनिक संरचनाका माध्यमबाट राजनीतिक उद्देश्य हासिल गर्नेतर्फ रूपान्तरित भएपछि त्यसपछि जब हाम्रो प्रशासन संयन्त्रले हाम्रा कामहरू गर्न छोड्यो, त्यसपछि पीडित जनताहरू चाहिँ पार्टी छोडे, पार्टीलाई खोज्न छोडेर चाहिँ युट्युबर खोज्न थाले। किनकि युट्युबरले एकैचोटि के गर्नु थाल्यो त भन्दाखेरि चर्चामा पनि ल्याइदिने भयो, सहयोग पनि जुटाइदिने भयो र युट्युबरले गरेको चर्चाका आधारमा प्रहरी प्रशासनले खोजेर समस्या पनि हल गरिदिने भयो। एकैचोटि तिनवटा काम हुने कुरा पार्टीको प्रक्रियामा आउँदाखेरि चाहिँ विलम्ब हुने, युट्युबरको प्रक्रियामा जाँदाखेरि फटाफट हुने महसुस गर्न थालेपछि त समस्यामा परेका मान्छे चाहिँ अनेकौँ खोज्दै आउँछ कि युट्युबर खोज्दै जान्छ भन्दाखेरि महिला हिंसामा परेका दिदीबहिनीहरू पनि युट्युबर खोज्ने भए, अनेकौँ खोज्न छोड्ने। यो चिज जनतासँगको हाम्रो सम्बन्ध टुट्ने एउटा महत्त्वपूर्ण कारण यो हो। त्यसले गर्दाखेरि हामीले प्रशासनिक ढाँचाबाट समस्या समाधान गर्ने कुरालाई केन्द्रबिन्दुमा बनाइरहँदाखेरि चाहिँ वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षको बाटोमा ध्यान नदिँदाखेरिको समस्या चाहिँ आज हामी जान्ने नजान्ने जनतासँग सम्बन्ध टुटेको अवस्थामा, समुदायसँग सम्बन्ध टुटेको अवस्थामा हामीले आफूलाई पायौँ। खास गरी 79को निर्वाचन र पछिल्लो निर्वाचनको परिणामलाई हेर्दाखेरि हाम्रो कमी कहाँ रह्यो भन्दाखेरि यहाँ रह्यो। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामी खुला राजनीतिमा आइसकेपछि, राजकीय भूमिकामा आइसकेपछि कार्यकर्ताहरूले अपेक्षा गर्ने, अपेक्षा गर्दाखेरि पाउने र नपाउनेका बिचमा अलिकति क्लेश हुने र नपाउनेहरूले के ठान्ने त भन्दाखेरि फलानु चाहिँ नेताहरूलाई भेटेर नेताको नजिक भएका कारणले पायो, हामी नेताहरूका नजिक नभएका कारणले पाएनौँ भन्ने कुरा ठान्ने। त्यसपछि नेता कार्यकर्ताहरूको दिमागमा के पर्यो त भन्दाखेरि नेतालाई भेट्नु पर्दछ, नेतालाई भेटेपछि मात्रै पाइन्छ भनेपछि कामद्वारा स्थापित हुने कुरा भन्दा पनि भेटघाटद्वारा स्थापित हुने कुरातर्फ हाम्रो ध्यान बढी। त्यस अर्थमा हामी बिस्तारै बिस्तारै समुदायमुखी हुन छोड्यौँ, जनतामुखी हुन छोड्यौँ। हामी के हुन थाल्यौँ त भन्दाखेरि केन्द्रमुखी हुन थाल्यौँ, नेतामुखी हुन थाल्यौँ। त्यसमा नेतृत्वको कति कमजोरी रह्यो, तपाईँ हाम्रो विश्लेषणमा के कति कमजोरी रह्यो, तर भयो के त भन्दाखेरि नेतृत्व विकासको आधारका रूपमा हामीले चाहिँ समुदाय केन्द्रित कामलाई, वर्ग सङ्घर्ष केन्द्रित कामलाई, राजनीतिक सङ्घर्ष केन्द्रित कामलाई भन्दा चाहिँ सम्पर्क र भेटघाटलाई महत्त्व दिने खालको नीति र अभ्यास गर्न थाल्यौँ र त्यो अभ्यासले हामीलाई समुदायबाट टुटाइदियो। हो, स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि एउटा पक्ष फेरि छ, नभएको होइन। समावेशिताले सहभागिताको एउटा बाध्यात्मक क्लस्टर निर्धारण गर्यो। त्यसपछि त्यो समावेशिताको बाध्यात्मक क्लस्टरभित्र निश्चित समुदायमा कम काम गरेका मान्छेहरू पनि नीति निर्माणको ठाउँमा सजिलै पुगिहाल्ने, निश्चित समुदायमा लामो समयदेखि काम गरेका मान्छेहरू पनि पुग्न चाहिँ नपाउने। त्यस पछाडि अस्ति मात्रै मैले अनेकौँमा काममा लगाएको थिएँ, ऊ चाहिँ सांसद भइसक्यो, म त केही पनि भएको छैन, सदस्यता नै मैले दिएँ, ऊ चाहिँ नेता भइसक्यो, सांसद भइसक्यो। यो भावनाले काम गर्ने क्षमता भएका साथीहरूको मनोबल खस्किन थाल्यो। किनकि हामीले निर्माण गरेको संविधान, हाम्रो समावेशिता कहाँ गयो त भन्दाखेरि सामाजिक समावेशितातर्फ गयो, राजनीतिक सामर्थ्यतर्फ गएन। सामाजिक समावेशिता र राजनीतिक सामर्थ्यका बिचको ग्यापले पनि हिजोको जस्तो सक्षमहरू अगाडि बढ्ने भन्ने खालको कुरा चाहिँ राजनीतिमा अलिक कमजोर भएर अवसरको राजनीतिमा सक्षमहरूले पाउने भन्दा पनि सामाजिक समावेशिताले चाहिँ पाउने खालको स्थिति बन्दाखेरि चाहिँ एक प्रकारको असन्तोष पनि रह्यो। र अघि हाम्रो महासचिव पेमा गुरुङले तपाईँहरूका बिचमा चाहिँ भएका छलफलका कुरा गर्दाखेरि तपाईँहरूले तालिम पनि बनाउनु।
हामीले भनेको हाम्रै पीडा भनिदिनु भएको हो। त्यति अर्थ नि खुसी लाग्यो।
त्यस अर्थमा हामी कहाँ कहाँ चुक्यौँ भन्ने कुराका सन्दर्भका बारेमा यस्ता कुराहरूले पनि हामीलाई प्रभाव पारेको छ। अर्कोतर्फ हाम्रो जीवनशैली आचरणका मामिलामा हिजो जस्तै हुनुपर्दछ भन्ने कुरा त अघि नै मैले भनिहालेँ। म सांसद हुँदाखेरि मैले जनवादी बिहे गरेको समयको कुराकानी गर्दैछ भने सांसद थिएँ। अब पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीहरू चाहिँ भोज खान आएको थिए पार्टी प्यालेसमै, त्यति बेलाको पार्टी प्यालेसमै कार्यक्रम थियो। खर्च कति भयो त भन्दाखेरि हाराहारी 1 लाख भएको थियो। तर आजभोलि हाम्रा कतिपय नेता कार्यकर्ताहरूका छोराछोरीको पास्नी व्रतबन्ध जस्ता कुराहरूमा 10 लाख 20 लाख खर्च हुन्छ। र त्यो खर्च चाहिँ कस्तो भइसक्यो भनेर भन्दाखेरि अब हामी मितव्ययी हुनुपर्दछ भन्ने कुरा नै हरायो। जसरी हुन्छ गर्नुपर्दछ, किन हामीले परिवारमा पनि त्यो राजनीतिक चेतना दिइरहन सक्यौँ भने परिवारले पनि त्यही कुराको माग गर्ने हो। त्यस अर्थमा हामी एक प्रकारले भन्यो भने हाम्रा असल परम्पराहरूबाट हामी एक प्रकारले चाहिँ टाढ्यौँ, भड्किलो बन्दै गयो। यसले हाम्रा सांस्कृतिक मूल्यहरूमा स्खलन पनि भयो र हामी नेता कार्यकर्ताहरू समाजले लिएर चलाउने कन्ट्रोभर्सीमा पनि देखिन थाल्यो। और स्वाभाविक रूपमा हामीले पार्टी नीतिका हिसाबले भन्नुहुन्छ भने पार्टीले त्यस्तो कुरालाई स्वीकार गर्छै गर्दैन भने गर्दैन। छुवाछुत व्यवहार गर्ने प्रति पार्टी नीति के छ त्यो दण्डनीय बनाउनु पर्दछ। राज्यको नीति के छ दण्डनीय बनाउनु पर्दछ। महिला हिंसाप्रति राज्यको नीति के छ दण्डनीय बनाउनु पर्छ। पार्टी नीति के छ दण्डनीय बनाउनु पर्दछ। तर समस्या त अन्त्य त भएको छैन नि त। र फेरि के छ भन्दाखेरि एक प्रकारले भन्यो भने समाजमा महिलाहरूलाई समेत अगाडि बढेको अथवा पुरुषहरूलाई समेत अगाडि बढेको व्यक्तित्वलाई ड्यामेज गर्नका लागि नियोजित ढङ्गले प्रयोग गर्ने प्रवृत्ति पनि छ। स्क्यान्डलका रूपमा सबै चर्चामा आएका चिजहरूमा सत्य नै हुन्छ भन्ने पनि हुँदैन। तर हाम्रो सामाजिक मनोविज्ञान के भएको छ भन्दाखेरि जिम्मेवार ओहदामा बसेका बारेमा कसैले आरोप लगायो भने कसैले के होला भन्दैन, फलाना मान्छे बिग्रियो नै ठान्छ। यो हाम्रो सामाजिक मनोविज्ञान हो। अहिलेको सामाजिक मनोविज्ञान कस्तो बनाएको छ भन्दाखेरि जिम्मेवारीमा रहेको मान्छेका सन्दर्भमा कसैले कुनै आरोप लगायो भने होइन होलाबाट सुरु गर्दैन, किन यस्तो गर्यो भन्नेबाट सुरु गर्छ र यस्ता विषयमा पार्टीले किन समयमा एक्सन लिएन भन्नेतर्फ हामीले टिका टिप्पणी गर्न थालिहाल्दछ, त्यो पनि छ। त्यस अर्थमा उठेका घटनाक्रमहरूको एउटै प्रकृति छ भन्ने कुरा पनि होइन, तर एउटा सत्य कुरा त के हो त भन्दाखेरि हाम्रा मामिलामा उठेका प्रश्नहरूबाट जनताका मनमा हामीप्रतिको दृष्टिकोणमा चाहिँ बदलाव आएको छ। यो एउटा सत्य कुरा हो। त्यस अर्थमा हामीले हाम्रो जीवनशैली, आचरण र चरित्रको प्रश्नलाई राजनीतिमा अत्यन्त गम्भीर र संवेदनशील विषयका रूपमा अगाडि बढाउन सक्नुपर्दछ। बढाउन सकेनौँ भने गुमाएको विश्वास फिर्ता गर्ने कुरा चाहिँ कठिन हुन्छ। एकपल्ट मान्छेले छोडिसकेपछि फेरि त्यसलाई फर्काएर विश्वासमा ल्याउने कुरा चाहिँ कठिन हुन्छ। भावनात्मक रूपमा जोडिएको मान्छे छोड्न गाह्रो हुन्छ, छोडिसकेका मान्छेलाई जोड्न गाह्रो हुन्छ। त्यस अर्थमा अहिले हाम्रो आन्दोलनका सामु जे प्रकारका चुनौतीहरू उत्पन्न भएका छन्, ती चुनौतीहरूलाई हामीले त्यही गहिराइका साथ लिनुपर्दछ र अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब अहिले चुनावबाट एउटा शक्ति अनपेक्षित जनादेशका साथ सत्तामा आइपुगेका छ। उनीहरूका कुरा सुन्दाखेरि अब 10-20 वर्ष त हामी नै शासन गर्छौँ जस्तो कुरा गरिरहेका छन्। भर्खर जितेकाले त्यो ठल्नु पनि स्वाभाविक हो। तपाईँलाई कति सम्झना छ, 74 सालमा वाम गठबन्धनले चुनाव जितेपछि 40 वर्ष त खायो खायो भने होइन, तर 3-4 वर्ष नपुग्दै त्यो हाम्रो सपना नेकपाको विघटनसँगै सिद्धिआयो। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि आज नेपालमा पपुलिस्टहरू राजनीतिको विकल्पका रूपमा उदय हुने कुराका पछाडि हामी पनि जिम्मेवार छौँ। के अर्थमा भन्दाखेरि 74 सालमा हामीले दुईवटा ठुला पार्टी मिलाएर जनतामा यति धेरै आशा जगाइदियौँ र जनताले हामीलाई खुलेर समर्थन गरे। वास्तवमा त्यति बेला एउटै चुनाव चिन्ह लिएको भए अहिले राष्ट्रसभाले प्राप्त गरेको समर्थनभन्दा ज्यादा समर्थन हामीले पाउँथ्यौँ र दुई तिहाई त सुनिश्चित हुन्थ्यो। अलग अलग चिन्ह लिँदाखेरि पनि हामी चाहिँ भोटका हिसाबले पनि 1-2% कम मात्रै हो, सिटका हिसाबले 2-4 सिट कम मात्रै त हो नि। 74 सालमा हामीले सफलता नपाएको हो र पाएकै हो। त्यस अर्थमा 74 सालमा हामीले पाएको सफलता 5 वर्ष टिकेन। अहिले यिनीहरूले प्राप्त गरेको सफलता चाहिँ अनन्तकालका लागि हो भन्ने कुरा ठानेर निराश हुनुपर्ने विषय छ र छैन नि। त्यसमाथि म तपाईँलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि अहिलेको राष्ट्रसभा तीनवटा प्रवृत्तिबाट सङ्गठित भएको शक्ति हो। पपुलिजम, एनार्किजम, अपर्चुनिजम, लोकप्रियतावाद, अराजकतावाद, अवसरवाद, यी तीनवटा प्रवृत्तिबाट बनेको शक्ति हो आजको राष्ट्रिय स्वतन्त्र पार्टी। यो तीनवटै प्रवृत्तिको विशेषता हुन्छ। के विशेषता हुन्छ भन्दाखेरि छिटो परिणाम खोज्ने, अधैर्य, अस्थिर, आत्मपरक, आफ्ना लागि सोच्ने। पपुलिस्टको काम भनेको आफ्ना लागि सोच्ने काम हो। र त्यो कुरा भएन भने सबभन्दा पहिले असन्तुष्ट को हुन्छ भनेर भन्दाखेरि राष्ट्रसभाभित्रकै मान्छेहरू सबभन्दा पहिले असन्तुष्ट हुन्छ र सबभन्दा छिटो बिग्र कहाँ पैदा हुन्छ भन्दाखेरि त्यही पार्टीभित्र पैदा हुन्छ। यो चाहिँ पपुलिस्टहरूको विश्वव्यापी चरित्र हो। यो कुनै नेपालको सन्दर्भको कुरा मात्रै होइन। लोकप्रियतावादी आन्दोलनको आयु छोटो हुन्छ भनेर भन्ने गरिन्छ। त्यसमाथि नेपालमा त लोकप्रियतावाद, अराजकतावाद, अवसरवाद मिसिया छ। यस्तो अवस्थामा चाहिँ यसको आयु कति होला भनेर भन्दाखेरि स्वाभाविक रूपमा यसको आयु छोटो हुन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ। अब रह्यो सरकार बनिसकेपछि सरकारले गरेका काम र क्रियाकलापहरू कस्ता रहे भन्ने कुराका सन्दर्भमा भर्खरै हाम्रो केन्द्रीय सचिवालयको बैठकले 11वटा बुँदाहरू चाहिँ गम्भीर आपत्तिजनक र मुलुकको लोकतान्त्रिक भविष्यलाई असुरक्षित बनाउने स्वेच्छाचारी र अधिनायकवादी बाटोतर्फका कदमका रूपमा सूत्रीकरण गरेका छ, जो अपानीका रूपमा तपाईँहरूका बिचमा जारी पनि भइसकेका छ। र म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि ती चिजहरूको विरोध र भण्डाफोरको अभियान अब हामीले सञ्चालन गर्नुपर्छ। लोकतन्त्रको आधारका रूपमा रहेका विद्यार्थी आन्दोलन, पेसागत आन्दोलनमाथि प्रतिबन्ध लगाउने कुरा, एक प्रकारले भन्नु छ भने हाम्रो समाज भदौ 23 र 24 गतेको घटना पछाडि यति ज्यादा असुरक्षित र भयभीत बनेको छ कि त्यसको चाहिँ कुनै लेखाजोखा र मूल्याङ्कनै भएको छैन। समाज कति भयभीत छ भन्ने कुराको आकलन, कति असुरक्षित छ भन्ने कुराको आकलन केबाट बुझ्ने गरिन्छ भने जब समाजका मान्छेहरूको समय सबभन्दा धेरै भजन कीर्तनमा, धार्मिक क्रियाकलापमा धेरै मान्छेहरूको जमघट देखा पर्न थाल्दछ, बुझ्नु पर्दछ समाजमा समस्या छ। समाजको समस्यालाई आकलन गर्ने एउटा माध्यम के हो त भन्दाखेरि धर्म कर्ममा, भजन कीर्तनमा मान्छेले धेरै समय खर्च गर्न थाल्यो भने मानिस र समाज तनावमा छ भनेर बुझ्नुपर्छ। तनावमुक्त समाज चाहिँ उत्पादनका काममा लाग्छ। तनावमुक्त समाज चाहिँ पूजाआजा, भजन कीर्तन आदि इत्यादिमा लाग्दैन। विश्वका सबभन्दा सम्पन्न मुलुकहरूभित्र हेर्नुभयो भने जहाँ सामाजिक विकास राम्रो छ त्यो ठाउँका मान्छेले चाहिँ पूजाआजा, धर्म कर्म, भजन कीर्तनमा समय दिन्छ कि दिँदैन भन्दा दिँदैन। ती ठाउँका मान्छेले उद्यमशीलतामा, व्यापारमा, व्यवसायमा, इनोभेसनमा आफ्नो समय खर्च गर्छन्। जुन समाज असुरक्षित छ, भयभीत छ, त्यो समाजले अलौकिक शक्तिको सहारा खोज्दछ र त्यसबाट आफूलाई तनावबाट मुक्त गर्ने कोसिस गर्दछ। अब यो कति छ हाम्रो समाजमा, त्यसको प्रभाव कति परेको छ तपाईँहरूले नै विश्लेषण गर्नु सक्नुहुन्छ। मैले तपाईँहरूको बिचमा आएर चाहिँ अझ मै हाम्रो अनिवार्य नेतृत्वलाई नै भन्ने गर्दछु। धेरै पटक भनेको छु, धेरै पटक पटक दोहोऱ्याइरहने कुरा पनि त्यति उचित हुँदैन जस्तो लाग्छ। एकातिर हामी भन्छौँ धर्म संस्कृतिले महिलाहरूलाई नियन्त्रण गर्ने काम गर्यो भनेर भन्छौँ। धर्म संस्कृतिको सबभन्दा ज्यादा प्रभाव र नियन्त्रणमा हामी आफै बस्न रुचाउँछौँ। त्यो रोग त हाम्रो छँदैछ। त्यो चिजलाई जबसम्म हामीले बदल्न सक्दैनौँ, वास्तवमा महिलाहरूको समग्र मुक्ति सम्भवै हुँदैन। त्यो कहाँबाट थाल्ने भन्दाखेरि त अब घरबाटै थाल्ने होला त्यो कुरा भन्ने कुरा हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि धर्म संस्कृतिप्रति समाजको आस्था र विश्वासलाई हामी फेरि अनास्था गर्दैनौँ, तर एउटा क्रान्तिकारीले त्यसलाई कसरी ग्रहण गर्दछ भन्ने कुरा चाहिँ क्रान्तिकारीका लागि विशेष अर्थ राख्दछ।
समाजका लागि एउटा मापदण्ड हुन्छ, क्रान्तिकारीका लागि अर्को मापदण्ड हुन्छ। यद्यपि चुनावको राजनीतिमा जोडिसकेपछि समाजसँग देखाउनु पर्दछ भन्ने कुराले पनि हामी प्रभावित हुन गइरहेका छौँ, त्यो आफ्नो ठाउँमा छ। तर आस्था र विश्वासका रूपमा हामी कति समय खर्च गर्दछौँ भन्ने कुराले हाम्रो जीवनलाई निर्देशित गर्दछ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस्ता पक्षहरूमा पनि हामीले यथोचित रूपमा ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्छ। अर्कोतिर हामीले नेपालको महिला मुक्ति आन्दोलनका सन्दर्भमा अनेमा सङ्घ अग्रणी संस्थाका रूपमा रह्यो। इतिहासमा धेरै राम्रा कामहरू गर्यो, त्यसको श्रेय पनि हामीले नपाएको होइन, किनकि हाम्रै आन्दोलनबाट हामीले अनेमा सङ्घको अध्यक्षलाई राष्ट्रपति पनि बनायौँ। तर अबको महिलाहरूको आवश्यकता, आकाङ्क्षा, समस्या, चुनौती आजका सन्दर्भमा के हो भन्ने कुराको पहिचान गर्ने र त्यो चिजको सम्बोधन समाधानका सन्दर्भका बारेमा महिलाहरूलाई नेतृत्व गर्ने कुरा अब अनेमा सङ्घको नयाँ कार्यभार बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। नत्र त हामीले चाहिँ चुनावका बेलामा चाहिँ विकास निर्माणको, देशभक्तिपूर्ण आन्दोलनको, सामाजिक न्याय र सुरक्षाको काम गरेका छौँ भनेर भन्ने जनताले सुन्दै नसुन्ने, किनकि जनता अर्को पीडामा गइसकेका छन्, जनता अर्को समस्यामा परिसकेका छन्। त्यो समस्यालाई सम्बोधन गर्ने यथोचित एजेन्डा नहुँदाखेरि पुराना कुराले काम गर्दो रहन्छ। त्यति धेरै राम्रा काम गर्दाखेरि पनि हाम्रा एजेन्डाहरू बितेन। अब तपाईँहरूका एजेन्डा पनि 33% महिला अधिकारका लागि हामी लडेका थियौँ, हाम्रै पहलमा चाहिँ आज महिलाले अधिकार पाएका हुन् भन्ने कुराको कथा सुनाएर मात्रै समुदाय तपाईँहरूको वरिपरि केन्द्रित हुन सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन। तपाईँले आफूलाई इन्सपायर गर्ने आधार त बन्न सक्दछ, समुदायलाई डोर्याउने आधार अब तपाईँले नयाँ ढङ्गले खोज्नुपर्दछ। आजको महिला आन्दोलनलाई र महिला समुदायलाई सबभन्दा धेरै के चिजले प्रभाव पार्यो होला भन्दाखेरि सूचना प्रविधि, साइबर क्राइम वा सूचना प्रविधिको व्यावसायीकरण गर्ने, मोनेटाइज गर्ने प्रणालीका कारणले गर्दाखेरि महिलाहरू, दिदीबहिनीहरू आफ्नो प्राकृतिक अवस्थालाई सार्वजनिक गरिकन चाहिँ त्यसबाट लाभ लिन खोज्ने बाटोमा आफै अग्रसर हुने स्थिति बनेको छ। त्यसले एकैचोटि के गरिदिन्छ भन्दाखेरि महिलाहरूलाई हिंसाको शिकार बनाइदिन्छ, व्यक्तित्वमा स्खलन ल्याइदिन्छ र भविष्यको समाजको नेतृत्व गर्ने सामर्थ्य त्यसले गुमाइदिन्छ। तत्कालको पैसा त आउँछ, भविष्यको व्यक्तित्वको आधार त्यसले समाप्त पारिदिन्छ। त्यसबाट के हुन्छ भन्दाखेरि महिलाहरू नजानिँदो गरी चाहिँ हिंसाका शिकार भइरहेका छन्, नयाँ प्रकारको समस्याको जटिलता पैदा भइरहेको छ। त्यसबाट महिलाहरूलाई कसरी सुरक्षित गर्ने जस्ता कुराहरू पनि हाम्रा सरोकारका विषय, चासोका विषय बन्नु जरुरी छ। हिजो महिलाहरू घरभित्र थिए, चुल्हा चौकामा थिए, घरभित्रका समस्याहरू हिजोका समस्या थिए, घरभित्रको उत्पीडन हिजोको समस्या थियो। तर आज महिलाहरू क्रमशः घर बाहिर निक्लिएका छन्। घर बाहिर निक्लँदाखेरिका समस्याहरूको पीडाबाट महिलाहरूलाई कसरी मुक्त गर्ने भन्ने योजना पहलकदमी अबको महिला आन्दोलनको बाटो हुनुपर्दछ भन्ने लाग्छ।
र परिस्थिति बदलिसकेपछि हाम्रा कार्यभारहरू र कार्ययोजना कार्यशैलीमा पनि त्यही अनुसारको रूपान्तरण आवश्यक छ भन्ने कुरा लाग्छ। अर्कोतर्फ हामीले अनेक चाहिँ अभियान चलाउँदाखेरि महिलाहरूलाई आर्थिक रूपमा कसरी सबलीकरण गर्ने, राजनीतिक रूपमा कसरी सबलीकरण गर्ने भन्ने खालको कुराको क्याम्पेन पनि नचलाएको होइन। तर महिलाहरूलाई उद्यमसँग, उद्यमशीलतासँग जोड्ने कुराका सन्दर्भका बारेमा पनि अब अनेमसङ्घले चाहिँ राजनीतिक कुरा मात्रै होइन, आर्थिक र सामाजिक एजेन्डालाई पनि साथमा लिएर चाहिँ महिलाहरूलाई सशक्तिकरण गर्ने खालको कामको नेतृत्व गर्नुपर्दछ। हिजो हामीले त्यसलाई जागरणका रूपमा गऱ्यौँ, अब हामीले त्यसलाई जागरणमा सीमित नराखिकन अभ्यासद्वारा आफै नमुना बनेर अब अनेमसङ्घसँग जोडिएका मान्छेहरू चाहिँ नमुना उद्यमी, नमुना व्यवसायी बनेर चाहिँ समाजलाई रूपान्तरण गर्ने कामको नेतृत्व गर्ने ठाउँमा पनि हामीले पुर्याउन सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसले मानिसहरूलाई, खास गरी समुदायलाई, महिलाहरू, दिदीबहिनीहरूलाई तपाईँहरूको खोजी गर्ने ठाउँमा पुर्याउनुपर्छ। अनेमसङ्घमा काम गऱ्यो भने त यस्तो हुँदो रहेछ। अर्कोतिर समाजमा जहाँ समस्यामा रहन्छन् महिला दिदीबहिनीहरू, उनीहरूको अधिकारको, हकको, न्यायको संरक्षणको पहलकर्ताका रूपमा, पैरवीकर्ताका रूपमा अनेमसङ्घले आफूलाई उभ्याउनु पर्दछ। पहिले पहिले अनेमसङ्घ यस्ता मामिलामा जति संवेदनशील हुने गर्दथ्यो, अहिले अलिक कम भएको छ। त्यसलाई बढाउनु पर्दछ। अब हाम्रो महासचिवजीले एउटा विषय जोड्नुभयो, माइतीघर मण्डलाको सन्दर्भ। पार्टीले निर्देश गरे भए किन गरे भन्न मिल्दछ, पार्टीले निर्देश गरेको छैन, कसैले सोद्धाखेरि चाहिँ नजानु भनेको छ भन्दाखेरि यो विषय पार्टीले चाहिँ गरेको विषयका रूपमा बुझ्नु हुँदैन। र वास्तवमा जे घटना घटाइयो त्यसले पार्टीको प्रतिष्ठामा असाधारण रूपमा क्षति पुर्यायो र सम्बन्धित व्यक्तिलाई पनि त्यसका बारेमा सचेत पार्ने काम गरिएकै छ। के होइन भन्दाखेरि जे गर्छन् ठिक चुपचाप पार्टी सब भन्ने खालको कुरा होइन, कमी कमजोरी हुँदाखेरि आलोचना पनि हुन्छ भन्ने कुरा बुझ्नु पर्दछ र त्यसले पार्टीलाई राम्रो गरेन भन्ने कुराको अनुभूति पार्टी कमिटीलाई छ। त्यस विषयमा मैले तपाईँहरूका बिचमा यति मात्रै भन्न चाहन्छु। र अनेमसङ्घमा गर्ने काम र पार्टीका कामका सन्दर्भका बारेमा तपाईँहरूको अर्को चासोको विषय बनिएको छ, कुन कामलाई प्राथमिकता दिने। एउटा समय थियो म अखिलको अध्यक्ष हुँदाखेरि जो पार्टीमा लाग्छन् उनीहरूलाई मैले अखिलबाट बिदा गर्ने थिएँ। अखिल राम्रै चलेको थियो र अखिलले गरेको कामले पार्टीलाई फाइदा पनि पुगेकै थियो। तर अहिले त्यो कुरा गर्ने हो भने तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न भने मान्नुहुन्न। किन भन्दाखेरि विद्यार्थी र अनेमसङ्घको कामको नेचर फरक छ। यदि म फेरि पनि के भन्छु भन्दाखेरि जो पार्टीमा छ त्यही अनेमसङ्घमा मात्रै रहने हो भने त अनेमसङ्घ चलाइरहनुको अर्थ पनि हुँदैन।
बनाउनुको अर्थ के हो त भन्दाखेरि दुईटा उद्देश्यका लागि पार्टीले फोकस भएकै महिलाका मुद्दाहरूमा यथोचित ध्यान पुर्याउन सक्दैन, किनकि महिलाहरू अतिरिक्त समस्यामा छन्। त्यो अतिरिक्त समस्यालाई उजागर गर्नका लागि जो पीडामा छ उसैले सङ्गठित भएर आवाज उठाउने कुरा नै प्रभावकारी हुन्छ भन्ने मान्यताका आधारमा अनेमसंघको औचित्य महसुस गरेर पार्टीले पार्टी स्थापना कालदेखि नै अगाडि बढाएको छ। 6 सालमा पार्टी स्थापना भयो, 8 सालमा अनेमसंघ निर्माण गर्यो। त्यसको महत्त्व पार्टीले बुझेरै गरेको छ। तर त्यसो गरिरहँदाखेरि के हो त भन्दाखेरि सोझै पार्टीमा जोडिन नचाहने महिला दिदीबहिनीहरू अनेमसंघका माध्यमबाट पार्टीको नजिक आउनुहुन्छ भन्ने मान्यता हो। तर आज कस्तो भएको छ भन्दाखेरि पहिले अनेमसंघमा आएर पार्टीमा जाने होइन, पार्टीमा आएपछि बल्ल अनेमसंघमा आउने, उल्टो बाटोतर्फ चाहिँ हामी हिँड्न थालेका छौँ। त्यस अर्थमा अनेमसंघ कस्तो हुनुपर्दछ तपाईँले बनाउन सक्नुभयो भने म त्यो अपेक्षा राख्छु तपाईँहरूसँग चाहिँ। अबको अनेमसंघ कस्तो हुनुपर्दछ, महिलाहरूलाई अनेमसंघमा ल्याएर पार्टीमा पठाइदिने हुनुपर्दछ, पार्टीका नेता कार्यकर्तालाई ल्याएर अनेमसंघ गठन गर्ने होइन, हुनुपर्ने त्यो हो। तर अहिले त्यसो नहुँदाखेरि चाहिँ स्यासमिस भएको छ। अलिअलि तपाईँहरूले समुदायका बिचमा पनि काम गर्नुभएको छ, अलिअलि पार्टीका नेता कार्यकर्ता ल्याएर अनेमसंघ बनाउनु भएको छ। सम्भव हुन्छ भने नेतृत्वका लागि पार्टीका नेता कार्यकर्ताहरू नेतृत्वका हकमा चाहिँ आवश्यकताका आधारमा रहने कुरा चाहिँ त्यति बेलाका सन्दर्भ उचितै मान्न सकिएला। अन्यथा जिल्ला तहभन्दा तल त पार्टी सदस्य नभएकाहरूलाई मात्रै अनेमसंघ बनाउने ढाँचामा जाँदा पनि हुन्छ। त्यसो गर्न सक्नुभयो भने अनेमसंघले वास्तवमा समुदायलाई नेतृत्व गर्न थाल्यो भन्ने खालको स्थिति बन्छ। जिल्लासम्म चाहिँ एक प्रकारले नेतृत्व कायम राख्दाखेरि उचित होला, किन अहिले नै त्यो प्रकारको क्षमता रातारात निर्माण हुन सक्दैन। तर त्योभन्दा तलको हकमा भन्ने हो भने पार्टीमा आबद्ध नभइसकेका महिलाहरूलाई सङ्गठित गरिकन चाहिँ पार्टीमा जोड्ने खालको कुरा अनेमसंघका तर्फबाट सुरु भयो भन्ने कुराको सन्देश दिन सक्नुभयो भने अब अघि तपाईँहरूले छलफल गरेको पेमाजीले चाहिँ प्रश्नका रूपमा उठाएको विषयको थोरै जवाब यस्तो हुन सक्दछ भन्ने मलाई लाग्दछ। यो दोहोरोपनको समस्या कसरी हल होला भन्दाखेरि यस्तो कुरा गऱ्यो भने अलिअलि हल हुन सक्ला। अर्को पक्षमा कमरेडलाई के भन्छु भन्दाखेरि जो जो जुन तहको कमिटीमा हुनुहुन्छ अनेमसंघको जिम्मेवारीमा रहेका कमिटीले त्यो कमिटीबाट त्यही तहको अनेमसंघको कामको जिम्मा लिने, त्यो त गर्न पाइयो नि त है। जस्तै तपाईँहरू उदाहरणका रूपमा प्रदेश कमिटीमा हुनुहुन्छ भने प्रदेशको महिला फाँटको जिम्मा लिने, जिल्लामा हुनुहुन्छ भने जिल्लाको महिला फाँटको जिम्मा लिने, केन्द्रमा हुनुहुन्छ भने त्यसै गर्ने। यसो गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि फोकस चाहिँ महिलाको काममा हुन सकिन्छ। अर्कोतर्फ चाहिँ अब केन्द्रीय कमिटीका सदस्यहरू यहाँ धेरै हुनुहुन्छ। अधिवेशनका बेला चाहिँ हामीले कति 3-4 जना, कति 11 जना है, 11 जना मात्रै केन्द्रीय सदस्य राख्ने, अरू बाँकीलाई बिदा गरिदिने भनेर बिदा गर्यो। अहिले फेरि नयाँ केन्द्रीय सदस्य बनाएपछि त उहाँहरू अधिवेशनबाट बिदा हुनुभएको छैन, 11बाट 18 भइसक्यो। अब यस्तो किन भयो भनेर भन्दाखेरि तपाईँको अधिवेशन दिनौँ। अब छिटो छिटो अधिवेशन गर्ने, अलिक सङ्ख्या घटाउने, त्यसो गर्दाखेरि पनि यो दोहोरोपनको समस्या चाहिँ हल हुन्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ के गर्ने भन्दाखेरि अनिवार्यले फोकस गरेर काम गर्नुपर्ने साथीका हकमा अनिवार्यको नेतृत्वले अब अध्यक्ष र इन्चार्जले फलाना फलाना कमिटीहरू केन्द्रीय कमिटीका सदस्य रहेको भए पनि अनिवार्यकै काममा पूर्ण अवधि खटाउनु पर्ने भएका कारणले पार्टीको जिम्मेवारीबाट अनिवार्यकै जिम्मेवारीमा स्थानान्तरण गर्नका लागि पत्र लेख्ने, है। समस्या हल गर्ने तरिका सिकाउँदैछु नि त मैले। त्यसो भयो भने चाहिँ फोकस हुनु भयो। सल्लाहले, समझदारीले कसले कुन क्षेत्रको कामलाई प्राथमिकता दिने भन्ने कुरा निर्धारण गरेपछि त गर्न पाइयो नि त। तर अनिवार्यमा आयो पार्टीको काम छ भन्ने, पार्टीमा गयो अनिवार्यको काम छ भन्ने, तर यथार्थतामा काम चल्ने अवस्था चाहिँ हुन भएन। अलिअलि त्यो रोग चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि दुवैतिर बस्ने, दुवैतिर चाहिँ कम समय दिने, एकातिर आउँदा एउटा काम देखाउने, अर्कोतिर आउँदा अर्को काम देखाउने, त्यस अर्थमा समय दिन सकेन भन्ने चिजलाई चाहिँ अन्त्य गरिदिने। त्यस अर्थमा यो काम भने के हो त भन्दाखेरि कसैलाई देखाउनका लागि होइन, आफ्नो सामर्थ्य विकासको माध्यम पनि हो। तपाईँ निरन्तर काममा हुनुहुन्छ, तपाईँको क्षमता बढ्दछ। तपाईँ कामबाट अलग हुन थाल्नुभयो भने तपाईँहरूको तर्क, विश्लेषण, क्षमता, मोटिभेसन जम्मै हराउँछ। फेरि तपाईँलाई मान्छेले सुन्न पनि छोडिदिन्छ। जब कामबाट अलग हुन थाल्नुहुन्छ त्यो तपाईँको क्षमता पहिले जे थियो त्यही रहिरहन्छ र रहँदैन पनि। क्षमता त निरन्तर कामले सिर्जना गर्ने चिज हो। त्यस अर्थमा मेरो तपाईँहरूसँग भनाइ के हो भन्दाखेरि आफूलाई निष्क्रिय बनाउने काम चाहिँ आफै माथिको, आफ्नो इतिहासमाथिको चाहिँ एक प्रकारको चाहिँ उपेक्षा, त्यस्तो काम कसैले गर्नु हुँदैन। यो चाहिँ आफूलाई जोसुकै तरिकाबाट भए पनि क्रियाशील बनाउने कुरामा केन्द्रित गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को अब पार्टीमा महिलाहरूले यथोचित जिम्मेवारी प्राप्त गर्ने कुराका सन्दर्भमा चाहिँ अब समस्या भयो कि भन्ने खालको चाहिँ कुरा छ। अब पार्टीले ध्यान दिनुपर्छ। त्यसका लागि मैले तपाईँहरूसँग यति मात्रै भन्छु। तर एउटा पक्ष के हो त भन्दाखेरि पार्टी नेताका रूपमा तपाईँहरू रहँदा, अनेकका रूपमा रहँदाखेरि त अनेककै मुद्दामा केन्द्रित हुनु पर्यो। पार्टी नेताका रूपमा रहँदाखेरि तपाईँहरूका प्रस्तुतिहरू चाहिँ समग्र पार्टी र समुदायलाई लिड गर्ने कुरामा गएन भने के हुन्छ भन्दाखेरि अहिले त अब प्रतिस्पर्धाको राजनीतिभित्र चाहिँ अवसरको प्राप्तिको विषय एउटा महत्त्वपूर्ण एजेन्डा बनाएको छ। त्यो विषयमा तपाईँहरूको स्थान चाहिँ कति बलियो हुन्छ भन्दाखेरि कमजोर भएर जान्छ। त्यसले गर्दाखेरि पार्टी नेताका रूपमा तपाईँहरूले सबै वर्ग र समुदायको समस्याको नेतृत्व गर्ने कुरा, पार्टी विचारलाई प्रभावकारी ढङ्गले चाहिँ प्रस्तुत गर्ने कुरामा पनि अग्रसरता र पहल लिनुपर्दछ भन्ने मलाई लाग्छ।
त्यसमा केही नेता कमरेडहरू चाहिँ सार्वजनिक रूपमा पार्टीका मुद्दाहरूमा बहस गरिरहेका देखिन्छ, तर धेरै कमरेडहरूको कुरा के हुन्छ भन्दाखेरि महिलाका मुद्दामा मात्रै बहस गर्न बोलाउने पनि त्यस्तै होला, तपाईँहरू जाँदाखेरि पनि त्यही विषयमा मात्रै बहस गर्ने, सिङ्गो समाजलाई सम्बोधन गर्ने कुरा चाहिँ कम भइरहेको देख्छु म चाहिँ। त्यसले गर्दाखेरि प्रतिस्पर्धी रूपमा चाहिँ महिलाहरूलाई अगाडि बढाउने कुराहरूमा त्यसले पनि एक हदसम्म समस्या उत्पन्न गरिरहेको छ भन्ने मलाई लाग्दछ। त्यो पाटोलाई ध्यान दिनु पर्ला भन्ने मलाई लाग्दछ। जहाँसम्म चाहिँ यो पार्टी कार्यालय भवनका सन्दर्भमा जोडिएर तपाईँहरूको महासचिवले जे कुरा गर्नुभयो त्यसको सत्य चाहिँ मैले तपाईँहरूको माध्यमबाट चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा, पार्टीले बल्खुमै पार्टी कार्यालय भवन बनाउने भनेर निर्णय गरेको थियो र शिलान्यास पनि गरेको थियो। यो कुरा तपाईँहरूले नबिर्सनुहोस्। त्यो निर्णयबाट पार्टी किन पछाडि हट्यो? सर्वोच्च अदालतले नयाँ आदेश जारी गरेर के भन्यो त भन्दाखेरि नदी किनारको निर्धारित राइट अफ वे जति छ त्यसमा थप 20 मिटर थपेर मात्रै संरचना बनाउन दिनु भन्यो। त्यसो गर्दाखेरि हाम्रो त बल्खु त तपाईँहरू धेरैले देख्नु भएको छ, तिनतिर बल्खु खोला छ, तिनतिरबाट 30 मिटर जग्गा काट्ने हो भने बच्छ कति भन्नु त? त्यो पनि हामीले चाहिँ प्राविधिक पठाएर नाप्न लगायौँ। 33 मिटर हटाएपछि संरचना बन्न सक्छ कि सक्दैन भनेर अध्ययन गर्न लगायौँ। त्यो अध्ययनले के भन्यो त भन्दाखेरि हाम्रो आवश्यकताको संरचना चाहिँ बन्न सक्दैन भन्ने निष्कर्ष निकालेपछि त्यसपछि हामीले वैकल्पिक ठाउँ खोज्न सुरु गऱ्यौँ। सबभन्दा पहिले कहाँ खोज्यौँ? पैसा हालेर किन्ने योजनासहित अहिले च्यासलमा रहेको तुलसीलाल स्मृति प्रतिष्ठानको छेउमा भएको जग्गा जहाँ टहराहरू बनाएर व्यापार व्यवसाय गरिरहेका छन्, त्यो जमिन प्राप्त गऱ्यो भने घर मात्रै बनाउने, अघि पछिको आवश्यकता त प्रतिष्ठानको जमिनबाट पुरा हुन सक्दछ। त्यसर्थ प्रतिष्ठानसँगै जोडिएर कार्यालय बनाउँ भन्ने हिसाबले हामीले जग्गा खोज्यौँ। ललितपुरका कमरेडहरूलाई जिम्मा लगायो। यहाँ ललितपुरका नेता साथीहरू हुनुहुन्छ हुन थाहा छैन। त्यहाँ चाहिँ अब ललितपुरका केन्द्रीय सदस्यहरूलाई जिम्मा लगाइयो, तर उहाँहरूले धेरै मिहिनेत गरेर जम्मा जम्मी 21 आना जमिन मात्रै प्राप्त गर्न सक्नुभयो। हामीले कम्तीमा त्यहाँ 3 रोपनी जति जमिन उपलब्ध भयो भने पार्टी कार्यालय भवन यहीँ बनाउने भनेर योजना बनाएका थियौँ, त्यो सम्भव भएन। त्यसपछि हामीले खाली जमिन कहाँ छ भनेर खोज्न लगायौँ। त्यसपछि उहाँहरूले खोज्दै जाँदाखेरि ग्वार्कोमा जमिन खाली छ भन्नुभयो, म आफै हेर्न गएँ। त्यो ग्वार्कोको जमिनको मूल्य सुनिसकेपछि अब नयाँ ठाउँमा जाँदाखेरि त फेरि जमिन त धेरै चाहिने भयो, कम्तीमा 8-10 रोपनी चाहिने भयो। 8-10 रोपनी जमिन किन्न सक्ने आजको समयमा पार्टीको सामर्थ्य हुन्छ कि हुँदैन भन्ने कुराको निष्कर्ष निक्ल्यो। जमिनमै हामीले 60-70 करोड खर्च गर्न थाल्यौँ भने सम्भव हुन्छ? कतिपय साथीले घरमा मर्केर भन्नुहुन्छ, पार्टी कार्यकर्ताले उठाएर दिन्छ, 100 रुपियाँ उठाउँदाखेरि त बाध्य नबनाउनुहोस्, अहिले हामी तिर्दैनौँ भनेर चाहिँ माफी मिनाका लागि निवेदन दिने अवस्था छ। पार्टी सदस्यले एकपटकका लागि 100 रुपियाँ भन्दाखेरि पनि मिना गर्नुभयो। यथार्थ त्यही त्यही समयमा हाम्रो वरिष्ठ उपाध्यक्ष किशोर पोखरेलसँग चाहिँ मिनबहादुरजीले पार्टीको भवन बनाइदिने दायित्व म लिन तयार छु, किनकि हिजो पनि म यही आन्दोलनबाट हुर्केको मान्छे हुँ, मैले कमाइ गरेँ, यो कमाइ लिएर कहाँ जानु छ र म पार्टीलाई सहयोग गर्न चाहन्छु भन्नुभयो भन्ने कुरा उहाँले लिएर आउनुभयो। लिएर आइसकेपछि हामीले धेरै छलफल गरेर एउटा निष्कर्ष निकाल्यो, के त भन्दाखेरि पार्टीप्रति शुभेच्छा राख्ने एउटा शुभेच्छुकले म मेरो सम्पत्ति दान गर्छु भन्दाखेरि लिन मिले कि नमिले भने मिल्छ भन्ने निष्कर्ष पुग्यो। त्यसपछि हामीले निर्णय गरिकन जमिन पनि लिने, जमिनमा बनाइदिएको घर पनि लिने भनेर चाहिँ निर्णय गऱ्यौँ र त्यसपछि कलङ्गीमा हामीले नयाँ कार्यालय भवन बनाउने भनेर शिलान्यास पनि गऱ्यौँ। पार्टी निर्णयको विरोधमा दुईजना नेतृहरूले बोल्नुभएको कुरा आज उहाँले जायज कुरा बोल्नुभयो भन्ने कुरा लागिरहेको छ। नबोले भए 23-23वटा भाटभटेनी नजल्न पनि सक्थे। त्यसरी पनि सोचौँ न, विरोधको अभियान नचलाएको भए 23-23वटा भाटभटेनी जतिलै जल्दैन थियो। त्यस अर्थमा हामीले अहिले जस खोजिदियो भने पीडाको अंशिदार बनिएन। हाम्रो एजेन्डा स्थापित भयो भन्दाखेरि हाम्रा कारणले गर्दाखेरि भाटभटेनीले त्यति धेरै गुमायो भन्ने कुरा पनि त महसुस गर्नु पर्ला नि। पार्टीमा के हुन्छ भन्दाखेरि पार्टीले गल्ती गरेकै रहेछ भने पनि सार्वजनिक रूपमा बोल्ने कुरा चाहिँ हिजो पनि गलत थियो, आज पनि गलत छ, भोलि पनि गलत हुन्छ। त्यसका पक्षमा पार्टीले चाहिँ उनीहरूलाई सम्मान गर्नुपर्छ भन्ने भने अनुशासन भन्ने चिज कहिले पनि लागु हुँदैन। त्यस अर्थमा यो विषयलाई त्यो रूपमा हेर्नु हुँदैन। जे हो सत्य, सत्यलाई सत्यकै रूपमा स्वीकार्नु पर्दछ। अझसम्म चाहिँ 23वटा भाटभटेनी जलिसकेपछि उहाँलाई घर बनाउनुहोस् भनेर भन्नु मिल्छ हामीले? तपाईँले दान दिनुभयो भन्छ भन्नुभएको थियो, हामीलाई कार्यालय भवन छैन, त्यस अर्थमा तपाईँले बनाइदिनुहोस् भन्न सक्छौँ हामी। त्यस अर्थमा पार्टी अध्यक्षले के भन्नुभयो भन्दाखेरि पहिलो काम तपाईँको आफ्नो क्षतिग्रस्त संरचनाहरू बनाउने कुरामै जोड दिनुहोस्, अहिले हाम्रा बारेमा नसोच्नुहोस् भनेर भन्नुभयो। पछि के भयो त भन्दाखेरि भनिसकेपछि है फेरि के होइन भन्दाखेरि अहिले चाहिँ हामीले निर्णय भएपछि चाहिँ उहाँको फिर्ता गरे भन्ने होइन, निर्णय नहुँदै अदालतले नयाँ निर्णय नगर्दै हामीले उहाँलाई के भन्नु त भन्दा तपाईँले जुन प्रकारको क्षति गर्नुभएको छ अहिले तपाईँका लागि आफ्ना संरचनाहरू बनाउने कुरामै ध्यान दिनुहोस्, पार्टीका बारेमा चिन्ता नगर्नुहोस्, जे गर्नुपर्छ हामी गरौँला भनेर 23वटा डिपार्टमेन्टल स्टोर जोडिसकेपछि पार्टीका तर्फबाट उहाँलाई भनिएको थियो। तर समय कस्तो पऱ्यो त भन्दाखेरि पछिल्लो समय अदालतले त्यो 20 मिटर थप छोड्नुपर्ने भन्ने निर्णय फिर्ता लियो। अब के भयो त भन्दाखेरि बल्खु खोलाको किनार चाहिँ 10 मिटर छोड्दा पुग्ने भयो। 10 मिटर मात्रै छोड्दा पुग्ने भएपछि त पहिले नै हामीले बनाउन खोजेकै हो नि, किन त्यो त हाम्रा नाममा हाम्रो पहिचान प्रतिष्ठा जोडिएको ठाउँ हो, जहाँ घर बन्न सक्दछ भनेपछि त बनाउनै पर्दछ भन्ने त पार्टीको पूर्व निर्णय हो नि त। त्यस अर्थमा अहिले हामीले किन बनायौँ भन्दाखेरि सर्वोच्च अदालतले नयाँ निर्णय गर्यो। नयाँ निर्णय गरिसकेपछि बल्खुमा घर बनाउन सक्ने सम्भावना बढ्यो। त्यस अर्थमा हामीले बल्खुमा घर बनाउने निर्णय गऱ्यौँ। यसलाई जसरी व्याख्या गर्नुहोस्। त्यसर्थ मेरो सन्दर्भ के छ भन्दाखेरि पार्टी निर्णयको विपक्षमा बोलेको कुरालाई पुष्टि भयो भन्ने अर्थमा विश्लेषण गर्न थाल्यो भने त भोलि पनि पार्टी निर्णयमा चित्त नबुझेका मान्छेले त्यसै गरी बोल्न थाल्दछ। पार्टीभित्र जति आलोचना गरे भयो, सुझाव दिए भयो, तर सार्वजनिक रूपमा टिका टिप्पणी गर्दाखेरि कति क्षति हुँदो रहेछ भन्ने कुरा त भाटभटेनीले 23-23वटा डिपार्टमेन्टल स्टोर गुमाएको छ भन्ने कुरा पनि त सँगसँगै हेका त राख्नु पऱ्यो परेन। त्यस अर्थमा यस्ता विषयहरूलाई त्यही रूपमा बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। यसलाई धेरै प्रतिष्ठाको विषय बनाउने खालको कुरा उचित हुँदैन भन्ने म ठान्दछु। अझसम्म उहाँहरूको कार्यालयको कुरा त 6 महिना पछाडि फिर्ता भइसकेको हो।
यो अब आएर फिर्ता गर्नुपर्छ भन्ने विषय नै भएन। 6 महिना निलम्बन गरेको थियो, त्यसपछि फिर्ता गरेकै हो, पार्टीले कामको जिम्मा दिएकै थियो। त्यस अर्थमा कारवाही फिर्ता भएको थियो कि थिएन भन्दाखेरि कारवाही फिर्ता भएको थियो। कारवाही फिर्ता भएकै कारणले गर्दाखेरि बिन्दा पाण्डे अहिले पार्टी केन्द्रीय सदस्य हुनुहुन्छ। अस्ति मात्रै पार्टीले निर्णय गरेको छ, उहाँलाई पार्टी केन्द्रीय कार्यालयको पनि जिम्मा दिने भनेर निर्णय गरेको छ। महासचिवको नेतृत्व कमिटीमा पनि हुनुहुन्छ है। त्यस अर्थमा उहाँ संयुक्त सहभागितामा हामी बल्खुमा कार्यालय बनाउँला। त्यस अर्थमा कारवाही फिर्ता गर्नुपर्छ भन्ने कुरा त कारवाही त उहिले धेरै पहिले फिर्ता भइसकेको छ। त्यस अर्थमा यो विषयलाई पनि त्यही रूपमा बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। अब अन्त्यमा म तपाईँलाई के भन्छु भन्दाखेरि चुनौती छन् पार्टीका सामु, आन्दोलनका सामु, राष्ट्रका सामु, सामना गर्न सकिन्छ, हरेस खानुपर्ने छैन। समस्याहरू छन्, हल गर्न सकिन्छ। यो पार्टी जीवनका अनेक चुनौतीहरूलाई सामना गर्दै यहाँ आएको हो। झापा विद्रोहमा 4जना शहीद मारिसकेपछि एक प्रकारले भन्यो भने छिन्न भिन्न भएको आन्दोलनलाई पछि कोअर्डिनेसन केन्द्रका माध्यमबाट पुनर्गठित गरे। नखु जेल विद्रोह पछाडि सीपी मैनाली प्राधिकारको तहमा चर्चामा आउनुभयो। 49 सालमा, 39 सालमा चाहिँ जब सीपी मैनालीलाई महासचिवबाट हटाइयो, धेरैलाई अब पार्टी बिग्रियो भन्ने लागेको थियो। पार्टी त बिग्रिएन, सिद्धिएन भने सिद्धियो। मदन भण्डारी जीवराज आचार्यको हत्या पछाडि अब यो पार्टी कसरी अगाडि बढ्ला भन्ने कुरा धेरैलाई लागेको थियो। शोकलाई शक्तिमा बदल्छ भन्ने सङ्कल्प गर्यौँ र पार्टीलाई एक वर्ष पुग्दा नपुग्दै निर्वाचित पहिलो कम्युनिस्ट प्रधानमन्त्री दिने मुलुकका रूपमा नेपालको कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्न सफल भयो। 54 सालमा पार्टीका ठुला ठुला नेताहरूले पार्टी विभाजन गरेपछि पार्टी पङ्क्तिमा त्यस्तै निराशा पैदा भएको थियो। फेरि हामीले जोड्यौँ, फेरि उठायौँ। पहिलो संविधान सभामा चुनावमा पराजय बेहोरेपछि महासचिव माधव नेपालले राजीनामा दिएपछि 82-82 जना पार्टीका अगुवा नेताहरूले वक्तव्य जारी गरिकन एउटा मुलुकमा दुईटा कम्युनिस्ट पार्टी सँगै चल्न सक्दैन, यो पार्टीलाई माओवादीमा विलय गर्नुपर्दछ भनेर वक्तव्य जारी गरेका होइन। तर पनि हामी आँट गऱ्यौँ, हिम्मत गऱ्यौँ। दोस्रो संविधान सभामा आइपुग्दाखेरि पार्टीलाई फेरि पहिलो पार्टीका रूपमा स्थापित गर्न सफल भयो। 78 सालमा पार्टीलाई फेरि विभाजन गरियो। त्यति बेला त पार्टी बनाएकै माधव नेपालले भन्ने खालको मनोविज्ञान तयार गरिएको थियो पार्टी पङ्क्तिमा। माधव नेपालै छोडेर हिँड्नुभयो, झलनाथ खनाल छोडेर हिँड्नुभयो, वामदेव छोडेर हिँड्नुभयो। अब पार्टी कसरी चल्छ भन्ने प्रश्न उठिया होइन। तर पनि हामीले 79को निर्वाचनमा जनताको रोजाइको पहिलो पार्टी भनेर नेकपा एमाले बनायौँ त हामीले। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि हो, अहिलेको चुनौती विगतको भन्दा गम्भीर छ। पार्टी र आन्दोलन सामु मात्रै चुनौती उत्पन्न भएको छैन, लोकतन्त्रको भविष्यमाथि पनि चुनौती उत्पन्न भएको छ र देशको स्वाधीनता र स्वाभिमानमाथि नै गम्भीर प्रश्न खडा भएको छ। आज प्रधानमन्त्री संसदमा बोल्दाखेरि सुन्नुभयो होला, नेपालले भारतको पनि जमिन मिच्याएको रहेछ भनेर। एउटा प्रधानमन्त्रीले संसदमा उभिएर एउटा राष्ट्रको तर गरे लोकप्रियतावादको आवरणमा मान्छे कति अन्धो हुँदो रहेछ भन्ने कुराको दृष्टान्त बालेन जस्तालाई समाजको नायक बनाइदिए, जसले लोकतन्त्रका लागि, देशभक्तिका लागि, सामाजिक न्यायका लागि जीवनभरि सङ्घर्ष गर्यो। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली उहाँलाई खलनायक बनाउनु पुग्यो। तर सत्य कुरा के हो त भन्दाखेरि हामीले भदौ 23 र 24 गतेका सन्दर्भमा जे दृष्टिकोण बनायौँ त्यो दृष्टिकोण गलत थिएन, तर हामी एक्लो बनायौँ। हामी एक्लो भएका कारणले गर्दाखेरि जनताले हाम्रो दृष्टिकोणलाई विश्वास गरेन। हामी बाहेकका पार्टीहरूले तुष्टिकरणको नीतिले एक प्रकारले भन्यो भने जेनजी विद्रोहलाई राजनीतिक आन्दोलनका रूपमा मान्यता दियो भने आफ्नो आफ्नो पार्टीमाथिको प्रहार कम हुन्छ र चुनाव जित्न सजिलो हुन्छ भन्ने ठाने। तर एउटा षड्यन्त्रलाई राजनीतिक आन्दोलनको मान्यता दिइसकेपछि त नेपालको राजनीतिमा के हुन्छ भने जसले आन्दोलनको नेतृत्व गर्दछ त्यस पछाडिको चुनाव त त्यसैले जितेको छ नि त। 7 सालको नेतृत्व काङ्ग्रेसले गर्यो, 15 सालमा उसैले चुनाव जित्यो, 46-47मा वाममोर्चा र काङ्ग्रेसले नेतृत्व गरे, त्यस पछाडिको चुनाव उनीहरूले जिते। पहिलो संविधान सभाका समयमा माओवादीलाई जनताले आन्दोलनको नेता माने, उनीहरूले चुनाव जिते। भन्दा भदौ 23 24को परिवर्तनलाई राजनीतिक परिवर्तनका रूपमा स्वीकार गर्ने हो भने जनताले दिएको जनादेशलाई अन्यथा भन्नै मिल्दैन। तर हाम्रो भनाइ के हो त भन्दाखेरि त्यो भूराजनीतिक द्वन्द्वको षड्यन्त्रको परिणाम थियो र त्यसमा जनताको असन्तोषलाई पपुलिस्टहरूले चाहिँ प्रयोग गरिकन चाहिँ घटना घटाउने कुरामा सफलता हासिल गर्यो। र खास गरी सोसल मिडिया नियमन गर्ने सन्दर्भमा हामीले लिएका निर्णयहरू र हाम्रो युवा पङ्क्तिको सामाजिक सञ्जालको प्रयोगका सन्दर्भमा लतको तहमा उनीहरूको सहभागिता नै विद्रोहको आधार बन्नु पुग्यो। तर हामीले नियमनका लागि दर्ता नभइकन चल्न पाउँदैन भन्ने कुरा गलत हो र? गलत त थिएन, तर हामी सही निर्णयलाई स्थापित गर्न नसक्दाखेरि, सही निर्णयका पक्षमा जनतालाई विश्वास दिलाउन नसक्दाखेरि विद्रोहको शिकार भयो। र विद्रोहको यथार्थतालाई हामीले जनताका बिचमा लगेर स्थापित गर्न नसक्दाखेरि चुनावबाट पराजित भयो। त्यस अर्थमा म के भन्छु भन्दाखेरि यति बेला हामीले जनतासँगको टुटेको सम्बन्धलाई जोड्ने, टुटेको सम्बन्धका बारेमा अब विश्लेषण गरिरहनु पर्ने जरुरी छैन। भोटका माध्यमबाट देखिन्छ पार्टीको जनतासँगको सम्बन्ध टुटेको छ, मुलुकमा चुनौती उत्पन्न भएका छन्, त्यसलाई सामना गर्ने, पार्टीमाथि चुनौती उत्पन्न भएको छ, लोकतन्त्रमाथि चुनौती उत्पन्न भएको छ, देशको स्वाधीनतामाथि चुनौती उत्पन्न भएको छ, त्यसलाई सामना गर्ने, त्यो सामना गर्ने कुरामा पार्टीलाई फेरि बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने यो कार्यभार पार्टीको कार्यभार हो र त्यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरामा अनेकौँको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। एक प्रकारले भन्नुहुन्छ यसपटकको चुनावमा तपाईँले जतिसुकै मेहनत गर्दा पनि दिदीबहिनीहरूको भोट चाहिँ पार्टीले पाउन सकेन। किन पाउन सकेन भन्दाखेरि केटाकेटी मारेको दृश्यले उहाँहरूलाई बढी उत्तेजित बनायो, महिलाहरूको भावनामा त्यसले बढी छोयो, त्यसको शिकार हामी भएको छौँ। त्यसले गर्दाखेरि यथार्थ पक्षहरूलाई हिजो चुनावका समयमा गर्ने कुरा मान्छे सुन्नै तयार थिएन।
अब पारिवारिक रविहरू शासनमा गइसकेपछि उनीहरूले गरेका काम र उनीहरूका व्यवहारबाट बल्ल मान्छेले सुन्न सुरु गरेका छन्। अहिले भूमिहीन सुकुमासी अव्यवस्थितहरू पीडामा छन्, उनीहरू सुन्न सक्दछन्। जुन जुन क्षेत्र पीडामा छ त्यहाँबाट क्रमशः हामीले आफ्नो मान्यताहरूलाई स्थापित गर्दै जाने र एक दिन हामी पपुलिजमका विरुद्धमा, एनार्किजमका विरुद्धमा, अपर्चुनिजमका विरुद्धमा विजय हासिल गर्न सफल हुनेछौँ। त्यो अभियानको नेतृत्व महिलाहरूका बिचमा अनेमसंघले गर्नुपर्दछ। यही कुराहरू म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अब यो पार्टी सदस्यताका सन्दर्भमा चाहिँ सदस्यताको अभियान सुरु भएको छ। कमरेडले बारम्बार के भन्दै गर्नुहुन्छ भन्दाखेरि महिलाहरूको सहभागिता नेतृत्व तहमा चाहिँ सार्थक रूपमा बढोस् भन्नुहुन्छ। भोट हाल्ने ठाउँमा चाहिँ बहुमत महिला पुर्याउन सकियो भने त सार्थक भइहाल्छ। त्यसर्थ पार्टी सदस्यता सङ्ख्या कसरी वृद्धि गर्ने भन्ने कुरामा अनेमसंघले चाहिँ विशेष योजना बनाओस्, पहलकदमी ल्याओस्। अब अघि पेम्बा कमरेडले सुनाउँदै हुनुहुन्थ्यो, अनेमसंघको जति सदस्य छ त्यसको 50% कम्तीमा, अब मैले भने जस्तै अब पार्टी सदस्य मात्रै अनेमसंघका सदस्य छन् भने त नथपिने भयो।
नयाँलाई भने है।
त्यस अर्थमा अनेमसंघका पार्टी सदस्य नभएका जति सदस्यहरू हुनुहुन्छ त्यसको कम्तीमा आधीलाई यसपटकको अभियानमा अनिवार्य रूपमा सदस्य बनाउने भन्ने कामको नेतृत्व गर्नुभयो। अर्कोतर्फ जो सदस्य छन् उनीहरूलाई अनिवार्य नवीकरण गराउने, त्यो पनि सुरु त भयो। अर्कोतर्फ चाहिँ मेरो तपाईँहरूसँग अनुरोध के छ भन्दाखेरि अब यसो महासचिवले सुनाएको नाम सुन्दाखेरि त मध्य प्रदेशमा मात्रै अलिअलि समस्या हो कि जस्तो देखिएको छ। चुनौती र सङ्कटका समयमा कमजोर मान्छेहरू चाहिँ पलायन हुने खतरा रहन्छ, अवसरवादीहरू चाहिँ हाम फाल्न पुग्दछ। यस्तो बेलामा चाहिँ कमजोर मान्छेहरूको ढाडस बढाउने कुरा, अवसरवादीहरूलाई त त्यो चिप्ले किरा जस्तो हुन्छ, चिप्लिहाल्छ, तपाईँहरूले समाएर पनि समाउन सक्नुहुन्छ जस्तो लाग्दैन। तर जो कमजोर छन् उनीहरूलाई ढाडस दिएर पार्टी र आन्दोलनको भविष्यको आशा जगाएर आन्दोलनमा जोडिरहन सक्नुहुन्छ। त्यस अर्थमा पनि तपाईँहरूले दुईटा काम चाहिँ गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। एउटा, मान्छेलाई इन्ट्याक्टमा राख्ने, सम्पर्कमा राखिरहने, अर्को चाहिँ काममा लगाइरहने। यो दुईटा काम, सम्पर्कमा राख्ने र काममा जोड्ने, यो काम गर्नुभयो भने पलायनतालाई रोक्न सकिन्छ र फेरि मान्छेलाई आशावादी बनाएर काममा जुटाउन सकिन्छ भन्ने मलाई लाग्दछ। यो महत्त्वपूर्ण बैठकमा बोलाउनु भयो, त्यसका लागि धन्यवाद। र धेरै महत्त्वपूर्ण प्रस्तावहरू तपाईँहरूले अगाडि सार्नुभएको छ। यति नै कुरा राखेर आफ्नो कुरालाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।